स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनुभएको सम्पूर्ण साथीहरूलाई के रिक्वेस्ट गरे त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र यो लोकसेवामा जुनसुकै सेक्टरतिर तपाईहरु तयारी गर्दै हुनुहुन्छ, यदि तपाईहरुको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो question answer discussion session attend गर्दा हुन्छ है साथीहरू। गुड इभिनिङ, नमस्कार, ल जय नेपाल। ल हाम्रो जोइन हुने क्रम जारी नै छ है। अच्छा के कमेन्ट आएको छ सर, त्यो कमेन्ट हो। ल गुड इभिनिङ, नमस्कार। ल जुममा जोइन भयो साथीहरू पनि लाइभमा आउनुहोस्, तपाईहरुको लाइभकै कमेन्ट म हेरिरहेछु है। ल अब तपाईहरुको समयलाई मध्यनजर गर्दै समय धेरै वेस्ट नगरिकन question answer discussion session अगाडि बढाउन अनुमति मागे साथीहरू। तपाईहरु लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। नमस्कार, हाम्रो जोइन हुने क्रम जारी नै छ। ल प्रथम प्रश्न है, फर्स्ट क्वेसन, शुक्लाफाटा वन्यजन्तु आरक्ष। एक्चुअलमा अहिले शुक्लाफाटा वन्यजन्तु आरक्ष छैन, अहिले चाहिँ राष्ट्रिय निकुञ्ज भइसकेको छ साथीहरू। यहाँ चाहिँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बुझ्नु होला कुन जिल्लामा पर्दछ? बागलुङ, कैलाली, यहाँ अप्सनमा कैलाली दुईवटा भयो र अर्को एउटा कञ्चनपुर। ल यहाँ हल्का चाहिँ टाइपिङ चाहिँ मिस्टेक भएको छ, केही छैन। यो प्रथम प्रश्नको तपाईहरु भाव बुझिसक्नु भएको छ। यसको सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। तपाईहरुलाई सुरुमै मैले हिन्ट्स दिइहालेँ, यो दुईवटा होइन, यो दुईवटा होइन है। शुक्लाफाटा पहिले चाहिँ नेपालमा तीनवटा वन्यजन्तु आरक्ष थियो, अहिले चाहिँ एउटा मात्रै वन्यजन्तु आरक्ष छ। शुक्लाफाटा र पर्सालाई अहिले राष्ट्रिय निकुञ्ज घोषित गरिसकेको छ साथीहरू। तपाईहरुलाई थाहा होला 73 र 74 इयरमा हो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको सही एन्सर के हो त? कञ्चनपुर। कञ्चनपुर। यो क्वेसन क्याडेट अफिसरमा सोधिसकेको क्वेसन हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल गौरी शङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? सुरुको प्रश्नमा हल्का चाहिँ प्राविधिक समस्या थियो, त्यसको लागि क्षमा प्रार्थी छौँ। यो चाहिँ सही छ साथीहरू। गौरी शङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? लाङटाङ राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज, अर्को चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज, त्यसै गरी सेव फोक्सुन्डो राष्ट्रिय निकुञ्ज र मकालु वरुण राष्ट्रिय निकुञ्ज। ल गौरी शङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। गौरी शङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ त साथीहरू? ए भन्नुभएको छ, सी भन्नुभएको छ, ए सी, ल आइदर ए अर डी भन्नुभएको छ, कुनै एउटा भन्नु पर्यो। गौरी शङ्कर संरक्षण क्षेत्र कुन कुन राष्ट्रिय निकुञ्जलाई जोडेको छ? यसको सही एन्सर, अब गौरी शङ्कर भन्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त? दोलखा, रामेछाप, सिन्धुपाल्चोक। अब यो दुईवटाको बिचमा लामटाङ राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर के हो त साथीहरू? A is right answer, Langtang राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज। नेक्स्ट क्वेसनमा गयो। ल देहायका कुन जोडा सही छैन? नेपाल विफर मुक्त घोषणा विक्रम सम्वत 2035 वैशाख 1, त्यसै गरी नेपाल कुष्ठरोग मुक्त घोषणा विक्रम सम्वत 2070 चैत 11, त्यसै गरी नेपाल खुला दिशा मुक्त घोषणा विक्रम सम्वत 2076 असोज 13, त्यसै गरी नेपाल धर्मनिरपेक्ष राष्ट्रिय घोषणा विक्रम सम्वत 2063 जेठ, यहाँ चाहिँ जेठ 4 गते, 4 गते ल मैले लेखेँ है, जेठ चाहिँ 4 गते। ल त्यो हल्का चाहिँ टाइपिङ छुटेको रहेछ। ल देखाएको कुन जोडा सही छैन साथीहरू कमेन्ट गर्नुहोस् त। यहाँ दिएको मध्ये कुन जोडा सही छैन कमेन्ट गर्नुहोस्। देखाएको कुन जोडा सही छैन? नेपाल विफर मुक्त घोषणा, नेपाल कुष्ठरोग मुक्त घोषणा, नेपाल खुल्ला दिशा मुक्त घोषणा र नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषणा। 3 को 1 गलत भन्नुभएको छ, 1 गलत भन्नुभएको छ, ए भन्नुभएको छ। ल फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् म्याक्सिमम भन्दा म्याक्सिमम। यसको सही एन्सर के हो त साथीहरू? Very good, A is right answer. किनभने विक्रमसम्म 2035 होइन, विफर मुक्त घोषणा भनेको कहिले हो त साथीहरू? 2034 हो, 34 वैशाख 1, 2034 वैशाख 1 हो। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? दत्तात्रेय मन्दिर, काष्ठमण्डप मन्दिर, त्यसै गरी जगतनारायण मन्दिर, कैलाशकुट भवन। र यसको सही एन्सर के हो साथीहरू? तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन? ल, सी भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ, ए भन्नुभएको छ। ल, म्याक्सिमम साथीहरूले सही र रङ दुइटै किसिमको एन्सरहरू आइरहेछ है। ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए म्याक्सिममले ए नै भन्नुभएको छ, ए हो र। क्वेसन फेरि एकपटक सुन्नुहोस् है, तलका मध्ये कुन मन्दिर प्यागोडा शैलीमा निर्मित मन्दिर होइन भनेर सोधिएको छ। यसको सही एन्सर के हो त साथीहरू? सी, जगतनारायण मन्दिर। दत्तात्रेय मन्दिर पनि प्यागोडा शैली, काष्ठमण्डप पनि प्यागोडा शैली, कैलाशकुट पनि प्यागोडा शैली, कैलाशकुट भवन। हेर्नुहोस्, तलतिर फराकिलो माथि साँगुरिँदै गएको एक छानाभन्दा बढी छानोयुक्त शैलीलाई के भनिन्छ त? प्यागोडा शैली। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। तलका कुन भनाइ सही होइन? नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो एउटा। कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। नगरपालिका विहीन जिल्ला 6वटा छन्। त्यसरी नेपालमा 753वटा स्थानीय तह रहेका छन्। हेर्नुहोस्, तलको कुन भनाइ सही होइन भनेर सोधिएको छ। र तपाईहरूलाई मैले शिखर शैली, स्तूप शैली, प्यागोडा शैलीको आफ्नै पेजमा रिल्समा राखेको छु, चित्रसहित हेर्नु होला है। ल, फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तलको कुन भनाइ सही होइन? नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा, कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्, नगरपालिका विहीन जिल्ला 6वटा छन्, नेपालमा 753वटा स्थानीय तह रहेका छन्। सी 100% भन्नुभएको छ, सी भन्नुभएको छ। र फेसबुक लाइभमा जोइन भयो साथीहरू, खोइ त सेयर। अब छैटौँ प्रश्नमा हामीहरू पुगिरहेछौँ, 600 कट्नु पर्यो है। Very good. नगरपालिका विहीन जिल्ला कतिवटा त? यहाँ दिएको अप्सन मध्ये सी चाहिँ के हो त? रङ हो। नगरपालिका विहीन जिल्ला कतिवटा छन् त? 6वटा नभएर 5वटा छन्। कुन कुन त साथीहरू? म, मु र हुरु भनेर सम्झिँदा हुन्छ। म, मु र हुरु, म, मु र हुरु, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, रुकुम पूर्व। यी 5वटा जिल्लाहरूमा स्थानीय तहको रूपमा गाउँपालिकाहरू मात्र छन्, नगरपालिका छैन। त्यही भएर नगरपालिका विहीन जिल्ला 5वटा, जम्मा नेपालमा 72वटा जिल्लामा नगरपालिकाहरू छन्, 5वटामा छैन। ल, रुकुम पूर्व, रुकुम पूर्व है, रुकुम पूर्वमा स्थानीय तहको रूपमा 3वटा स्थानीय तह, ती पनि गाउँपालिकाहरू, भूमे, सिस्ने, पुछा उत्तरगङ्गा गाउँपालिका। नेक्स्ट क्वेसनमा गयो। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पर्ने अधिकार तलको मध्ये कुन हो? खानी तथा खनिज, भूमि नीति र सो सम्बन्धी कानुन। अप्सन सी ए र बी दुवै सही, अप्सन डी ए र बी दुवै होइनन्। ल, सङ्घ र प्रदेश, सरी, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पर्ने अधिकार तलको मध्ये कुन हो? कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेट हल्का स्लो छ है। ल, म यतातिर फर्किसकेको छु, स्क्रिनमा उता क्वेसन पढिरहेको देखाइरहेछ। ल, तपाईँहरूको एन्सर पनि स्लो नै आउँछ होला त्यसो भए। ल, छिटो एन्सर दिनुहोस् त यो क्वेसनको। लाइसेन्सको होइन, यो सामान्य ज्ञान शिक्षक सेवा आयोगमा काम लाग्छ फेरि है, जीके सामान्य ज्ञानको। सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पर्ने अधिकार तलको मध्ये कुन हो? खानी तथा खनिज, भूमि नीति र सो सम्बन्धी कानुन, ए र बी दुवै हुन्, ए र बी दुवै होइनन्। ए हो भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल, भेरी गुड। ल, यसको सही एन्सर के हो त? ए मात्रै सही हो है साथीहरू। खानी तथा खनिज भनेको सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र पर्छ। भूमि नीति वा सो सम्बन्धी कानुन भनेको सङ्घको अधिकार, त्यही भएर यसको सही एन्सर के हो त?
A is right answer. Next question, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? Option A 43.16%, option B 40.64%, option C 45.88, option D 49.35%। यो सबै पर्सेन्टमा हो है साथीहरू, सबै पर्सेन्टमा हो। ल, र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्दै जानु होला। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ? कसरी याद गर्ने? पढेर याद गर्ने, पढ्दै जानु पर्यो याद गर्नलाई, कहाँ एकै दिनमा याद हुन्छ त साथीहरू। ल ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो त? 43.16%, 43.16% है। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बिमामा पहुँच प्राप्त जनसङ्ख्या कति प्रतिशत रहेको छ त? 43.16%। यो चाहिँ करेन्ट अफेयर्सबाट इम्पोर्टेन्ट हुन सक्छ, त्यही भएर याद गर्नु होला। नेक्स्ट क्वेसन, तल दिएका विकल्पहरूमध्ये कुन विकल्प राणा प्रधानमन्त्री देव शमशेरसँग सम्बन्धित छैन? कार्यालय समय 10 देखि 4 बनाएका, 12 बजे तोप पड्काउने चलन, गोरखापत्रको प्रकाशन प्रारम्भ, 114 दिनसम्म मात्र प्रधानमन्त्री भए। यहाँ चाहिँ कुन चाहिँ सही छैन? ल ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ए भन्नुभएको छ 100%, बी भन्नुभएको छ, बी भन्नुभएको छ, 8 को ए भन्नुभएको छ, सी is 100% right भन्नुभएको छ। ल अरू अरू ए भन्नुभएको छ, ए भन्नुभएको छ, म्याक्सिमम साथीहरूले ए नै भन्नुभएको छ। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। तलका विकल्पहरूमध्ये कुन विकल्प राणा प्रधानमन्त्री देव शमशेरसँग सम्बन्धित छैन त? ए है साथीहरू। कार्यालय समय 10 देखि 5 भन्यो भने अनि मात्र देव शमशेर। कार्यालय समय 10 देखि 5 भन्यो भने देव शमशेर, 10 देखि 4 भन्यो भने बुढा महाराज भीम शमशेर है। ल ल यसको सही एन्सर के हो त? हल्का कन्फ्युजिङ टाइपको क्वेसन थियो, ए है। अब स्पष्ट तरिकाले पढ्नुभयो साथीहरूले पक्कै पनि सही मिलाउनु भयो। नेक्स्ट क्वेसन, राराताललाई कहिलेदेखि महेन्द्र ताल नामकरण गरिएको हो? विक्रमसम्म 2020 कार्तिक 13, विक्रमसम्म 2020 पुस 13, विक्रमसम्म 2020 जेठ 13 गते, विक्रमसम्म 2020 चैत्र 13 गते। ल हल्का नेट स्लो छ है साथीहरू। ल राराताललाई कहिलेदेखि महेन्द्र ताल नामकरण गरिएको हो त? यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। डी 100% भन्नुभएको छ, डी 100% चैत्र 13 भन्नुभएको छ, चैत्र 13 2020 7 को महिना 13, D is right answer, D is right answer. हजुर यतातिर हल्का चाहिँ नेट स्लो भएर मेरो पनि स्क्रिनमा हल्का ढिलो देखाउँछ है सबै कुरा। ल यसको सही एन्सर के हो त? विक्रमसम्म 2020 चैत्र 13 गते, विक्रमसम्म 2020 चैत्र 13 गते राराताललाई कहिलेदेखि महेन्द्र ताल नामकरण गरिएको हो त? विक्रमसम्म 2020 चैत्र 13 गते। श्री 5 महेन्द्र वीर विक्रम साहब 2020 चैत्र 13 गते यो तालको भ्रमण गरेको हुनाले यो ताललाई महेन्द्र ताल पनि भनिन्छ। नेपालकै सबभन्दा ठुलो ताल हो रारा ताल, लार्जेस्ट लेक अफ नेपाल, जुन चाहिँ मुगु जिल्लामा छ साथीहरू, जसको गहिराई भन्नुपर्दा 167 मिटर छ, गाईको खुर आकारको। यो सबै कुराहरू तपाईँहरू भूगोलमा पढिसक्नु भएको छ। ल 10 नम्बर, देहायका भनाइ कुन सही हो? नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्यता सन् 1955 डिसेम्बर 14 मा प्राप्त गरेको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सार्कको स्थापना सन् 1885 डिसेम्बर 8 मा भएको हो।
अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सी दुवै सही, ए भन्नुभएको छ, सी भन्नुभएको छ। ल सी बोथ भन्नुभएको छ, सी र ए मा डी 110% भन्नुभएको छ। ल सी अर ए कन्फ्युजन भन्नुभएको छ, ए मात्र ठिक भन्नुभएको छ, बोथ राइट भन्नुभएको छ। ल किन कन्फ्युजन साथीहरू? र फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। खोइ त 1K कटाउनु भयो अब। ल तपाईँहरूलाई नभनेको नहुँदैन है, भनिराख्नुपर्छ। बोथ is right भन्नुपर्छ। ल यसको सही एन्सर यहाँ हेर्नुहोस् है। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता 1955 डिसेम्बर 14 सही हो। प्याकेज डिल मार्फत 16वटा देशहरू एकमुष्टमा मेम्बरसिप पाएको घटनालाई युएनओको इतिहासमा प्याकेज डिल भनिन्छ, जसमध्ये एउटा नेपाल पनि थियो। हो। सार्कको स्थापना 1885 होइन, 1985 डिसेम्बर 8 मा भएको, 1985 डिसेम्बर 8, एक मात्र सही, एक मात्र सही है साथीहरू, एक मात्र सही। Next question, next question, next question. दिएका भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा घटेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ लाइब्रेरी पर्व हुँदा नेपालको प्रधानमन्त्री भीम शमशेर थिए, अर्को स्टेटमेन्ट। अप्सन ए ए मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। दिएका भनाइ कुन सही हो? नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा घटेको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ लाइब्रेरी पर्व हुँदा नेपालको प्रधानमन्त्री भीम शमशेर थिए, दोस्रो स्टेटमेन्ट। ल बोथ राइट भन्नुभएको छ, बोथ राइट भन्नुभएको छ। ल ए भन्नुभएको छ, दुवै गलत हो 11 को भन्नुभएको छ, दुवै ठिक भन्नुभएको छ। अब कोही साथीले दुवै गलत दुवै ठिक भन्नुभएको छ। ल ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? दुवै सही, दुवै सही, बोथ राइट है। नेपालको इतिहासमा लाइब्रेरी पर्व विक्रम सम्वत 1987 मा घटेको थियो, सही हो। लाइब्रेरी पर्व हुँदा नेपालको प्रधानमन्त्री भीम शमशेर थिए, यो पनि सही हो, दुवै सही। भीम शमशेर बुढा महाराज लक्ष्मी प्रसाद देवकोटाको नेतृत्वमा लाइब्रेरी खोलिएको थियो, पछि चाहिँ त्यो बन्द पनि भयो। ल नेपालमा घटेको विभिन्न घटना र मितिबीच जोडा मिलाउनुहोस्। एसएलसी बोर्डको स्थापना, महाभूकम्प, नेपाल ब्याङ्क लिमिटेडको स्थापना, कागजी नोटको प्रकाशन सुरुवात। अब चाहिँ मिति छ यतातिर विक्रम सम्वत 2002 असोज 1, विक्रम सम्वत 1990 कार्तिक 16, त्यसै गरी विक्रम सम्वत 1994 कार्तिक 30, त्यसै गरी विक्रम सम्वत 1990 माघ 2। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यहाँ लोकसेवाको लाइभमा आएर अमेरिका जाने को को हुनुहुन्छ भनेर किन लग्दै हुनुहुन्छ र तपाईँहरूले? बी भन्नुभएको छ, बी is right भन्नुभएको छ, बी भन्नुभएको छ, बी is 100% right भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है, ल बी भन्नुभएको छ, बी is correct भन्नुभएको छ। ल यहाँ हेर्नुहोस् है साथीहरू, एसएलसी बोर्डको स्थापना तपाईँहरू यसरी याद गर्नुहोस्, 1990 कार्तिक 16 एसएलसी बोर्डको स्थापना। त्यसपछि चाहिँ के छ साथीहरू? महाभूकम्प माघ 2 1990, नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30। त्यसै गरी अब के छ साथीहरू, एउटा बाँकी। ल डी को 1, कागजी नोट 2002 असोज 1। ल यसको सही विकल्प के हो त? बी। लेभल 2 क्वेसन थियो साथीहरू, हल्का चाहिँ तपाईँहरूलाई ध्यान दिनुपर्ने थियो।
ल म्याक्सिमम साथीहरूले सही एन्सर नै दिनुभएको छ। यसको सही एन्सर के हो त? बी। ल यो लेभल 2 क्वेसन हो। नेक्स्ट क्वेसन, दिएका भनाइ कुन सही हो? नेपाल राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ, एउटा स्टेटमेन्ट। विश्व योग दिवस जुन 21 मा मनाइन्छ, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। ल यसको सही विकल्प के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्, सेयर गर्दै जानुहोस्। तपाईँहरू लगभग 800 साथीहरू लाइभमा हुनुहुन्छ, एउटा एउटा सेयर गर्नु पर्यो है। दिएका भनाइ कुन सही हो? नेपालमा राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ, एउटा स्टेटमेन्ट। विश्व योग दिवस जुन 21 मा मनाइन्छ, अर्को स्टेटमेन्ट। अप्सन ए एक मात्र सही, अप्सन बी दुई मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। दुवै सही भन्नुभएको छ, सी भन्नुभएको छ। ल भेरी गुड, भेरी गुड, अधिकांश साथीहरूले सही एन्सर दिनुभएको छ। नेपालमा राष्ट्रिय योग दिवस माघ 1 गते मनाइन्छ, सही हो। विश्व योग दिवस जुन 21, जुन दिन सबैभन्दा ठुलो दिन हुन्छ उत्तरी गोलार्धमा, जुन 21, जुन 21 योग दिवस भनेको जुन दिन उत्तरी गोलार्धमा रहेको देशहरूको लागि ठुलो दिन, त्यही दिन के हुन्छ त योग दिवस पनि मनाइन्छ। It means दुवै सही। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल दिएका कुन भनाइ सही छ? जातका आधारमा श्रम गर्ने पुरानो परम्परा ग्रिड सिस्टम औद्योगिक क्रान्तिसँग सम्बन्धित छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ चमेली क्रान्ति ट्युनिसिया र मखमली क्रान्ति रुसमा भएको हो, अर्को स्टेटमेन्ट। अप्सन ए क मात्र ठिक, अप्सन बी ख मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। र यसको सही एन्सर के हो साथीहरू? लाइभलाई सेयर पनि गर्नुहोस् र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू पेजलाई फलो पनि गर्नुहोस् है। धेरै कुराहरू, धेरै जानकारीहरू पेज मार्फत तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। ल देहायका कुन भनाइ सही छ? जातको आधारमा श्रम गर्ने पुरानो परम्परा ग्रिड सिस्टम औद्योगिक क्रान्तिसँग सम्बन्धित छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ चमेली क्रान्ति ट्युनिसिया र मखमली क्रान्ति रुसमा भएको हो। एक्चुअली म पास भयो भन्नुभएको छ, आउँदैन यसको एन्सर। I guess, guess गर्नुहोस्। ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए जस्तो लाग्यो, सी राइट भन्नुभएको छ। ल बी हो कि गेस भन्नुभएको छ। ल ल यहाँ सुन्नुहोस् है साथीहरू, यस्तो क्वेसन आउँछ विश्वको इतिहासबाट, यस्ता क्वेसनहरू धेरै पटक सोधिसकेको छ, किन आउँदैन? दुइटै सही हो, यसको दुइटै स्टेटमेन्ट सही हो है, दुइटै सही हो, क पनि सही हो, ख पनि सही हो। यसको सही एन्सर के त? दुवै ठिक, दुवै ठिक, दुवै ठिक। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ साथीहरू। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? काठमाडौँ महानगरपालिका, विराटनगर महानगरपालिका, भरतपुर महानगरपालिका, ललितपुर महानगरपालिका। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन भयो साथीहरू लाइभलाई सेयर गर्नु होला। र तपाईँहरूलाई अझै के जानकारी गराए त अहिले चाहिँ अब बडा दसैँ एकदम नजिकै आउँदै गइरहेछ साथीहरू, त्यसको पनि अग्रिम शुभकामना पनि व्यक्त गरे। र अहिले चाहिँ पम्पाज एजुकेसनमा बडा दसैँको अफर पनि छ, त्यो अफर पनि ग्र्याब गर्नु होला। हरेक कोर्समा अहिले 20% डिस्काउन्ट छ है। तपाईँहरू पछि पढे पनि अहिले चाहिँ बुक गरेर राख्नु होला, पछि पनि पढ्दा हुन्छ, दसैँ पछाडि पनि पढ्दा हुन्छ। ल वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो त साथीहरू? सी भन्नुभएको छ कसैले, डी ललितपुर 100% भन्नुभएको छ, बालेन हो कि भन्नुभएको छ। ल ललितपुर भन्नुभएको छ, ए भन्नुभएको छ, ललितपुर छ जस्तो लाग्छ। ल डी भन्ने जति यता भन्नुभएको छ, यता भनेको कता साथीहरू? ल यसको सही एन्सर के हो त? भेरी गुड, ललितपुर महानगर, Lalitpur, D is right answer.
ललितपुर महानगरपालिका, ललितपुर महानगरपालिका। नेक्स्ट क्वेसन, यो चाहिँ नायब सुब्बामा पनि सोधिसकेको थियो, क्रम सोधेको थियो साथीहरू। समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। यतातिर समूह 1 देश छ र नेपालसँग दत्तीय सम्बन्ध कायम भएको मिति छ है। श्रीलङ्का, बङ्गलादेश, भारत, भुटान 1983 जुन 3, 1900 सल्तन जुलाई 1, 1947 जुन 13, 1972 अप्रेल 8। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन भयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु पर्यो, धेरैभन्दा धेरै सेयर गर्नुहोस् है। धेरैभन्दा धेरै भनेको तपाईँहरूको लागि एउटा हो, एउटा पनि गर्दा हुन्छ। ल यो चाहिँ एकदम सजिलो छ, कहाँ गाह्रो छ। लेभल 2 क्वेसन भनेको यस्तो क्वेसनमा एक दुईवटा कुराहरू थाहा भयो भने मजाले मिलाउन सकिन्छ। ल तपाईँहरू मात्र लेभल 1 क्वेसन प्र्याक्टिस गर्ने बानी भएर यस्तो क्वेसनहरू इक्जाममा सोध्छ, तपाईँहरू बिगार्नुहुन्छ। यहाँ हेर्नुहोस्, लेभल 2 क्वेसन त एकदम सजिलो छ। जस्तै तपाईँहरूलाई भारत, भुटान, बङ्गलादेश यी चारवटा मध्ये कुनैको पनि थाहा छ भने गेस गर्न सजिलो हुन्छ है। जस्तै श्रीलङ्काको कति हो त 1957 जुलाई 1, त्यसरी बङ्गलादेशको 1972 अप्रेल 8, भारतको 1947 जुन 13, भुटान सन् 1983 जुन 3। ल अब कुन सही हो? एकको बी, एकको बी कहाँ छ साथीहरू? एकको बी यसमा छ, यसमा छ, यसमा पनि छ। बङ्गलादेश दुईको डी, दुईको डी यसमा छ, यसमा छ, यसमा पनि छ। तीनको सी, तीनको सी भनेको यसमा छ र यसमा छ है, यसमा पनि छ। ल यो दुईवटा अप्सन सेम भयो है, दुईवटा अप्सन सेम भयो, 1 को बी, 2 को डी, 3 को सी, 4 को। ल यो दुईवटा मैले यहीँ जोडा लगाइदिएको छु साथीहरू, तपाईँहरू हेर्नु होला। बङ्गलादेश 1972, श्रीलङ्का 1957, भारत 1947, भुटान चाहिँ 1983। ल ए र डी दुईवटा सेम भयो। ल दुईटै सही एन्सर हो है। ल सरी है, यो चाहिँ हल्का चाहिँ टाइपिङ आज चाहिँ ध्यान नदिएर कतै कतै मिस्टेक भएको छ। तलको कुन कथन सही होइन? तलको कुन कथन सही होइन? कोशी प्रदेश सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मधेस प्रदेश सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश हो, अर्को स्टेटमेन्ट। काठमाडौँ जिल्लामा 11वटा स्थानीय तह रहेका छन्, अर्को स्टेटमेन्ट। दुई दुईवटा महानगरपालिका भएका जिल्ला दाङ, बाँके र सुनसरी हुन्। ल अघिको क्वेसनको दुईवटा सेम भयो, दुईटै सही एन्सर थियो। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। तलको कुन कथन सही होइन भनेर सोधिएको छ। ए भन्नुभएको छ, डी रङ भन्नुभएको छ, ए भन्नुभएको छ, डी भन्नुभएको छ। ल ए डी डी भन्नुभएको छ, 17 को सी भन्नुभएको छ, डी भन्नुभएको छ। ल म्याक्सिमम साथीहरूले डी नै भन्दै हुनुहुन्छ, अरू साथीहरू खोइ त। ल ए डी। ल अब यहाँ हेर्नुहोस् है साथीहरू, कोशी प्रदेशमा सबैभन्दा धेरै गाउँपालिका छ, 88वटा सबैभन्दा यसमा। मधेस प्रदेशमा सबैभन्दा धेरै नगरपालिका छ, यो पनि सही हो। गाउँपालिका भन्दा बढी नगरपालिका भएको प्रदेश यही मधेस प्रदेश हो, 73वटा। त्यसरी काठमाडौँ जिल्लामा 11वटा स्थानीय तह छ, यो पनि सही हो। दुई दुईवटा महानगरपालिका भएको जिल्ला दाङ सही हो, सुनसरी पनि सही हो। तर यो बाँके नभएर के हुनु पर्यो त साथीहरू? बारा हुनु पर्यो, बारा। बारामा तपाईँहरूलाई थाहा होला जितपुर, सिमरा र कलैया, दाङमा घोराई र तुलसीपुर, त्यसरी सुनसरीमा धरान र इटहरी, अरू सबैमा एउटा एउटा छ। त्यही भएर यहाँ चाहिँ के भन्नु पर्यो त डी यसको सही विकल्प होइन। नेक्स्ट क्वेसन, ल जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएका प्रमुख 5 जिल्लाहरू कुन कुन हुन्? भक्तपुर, रूपन्देही, चितवन, बाँके, झापा। रूपन्देही, भक्तपुर, चितवन, बाँके, झापा। भक्तपुर, चितवन, रूपन्देही, बाँके, झापा। त्यसरी भक्तपुर, रूपन्देही, चितवन, झापा, बाँके। ल यसको सही एन्सर के हो साथीहरू? मेरो कमेन्ट कहाँसम्म पुग्यो? काठमाडौँसम्म आइसकेको छ। ल सायद 77वटै जिल्लामा पुग्यो कि के। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्।
C is right भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। अरू साथीहरू मेबी डी राइट भन्नुभएको छ। ल यसको सही एन्सर के हो त साथीहरू? अब सूत्र नै भारू चिबाज भनेर सम्झिँदा हुन्छ। एकजना साथीहरूले हाम्रो सूत्र नै भन्नुभयो भारू चिबाज। जनसङ्ख्या वृद्धि दर it means increase भएको है, चिबाज। अब यहाँ हेर्नुहोस्, भरू चिबाज, भारू मैले लेखिदिएँ सरी है, भरू चिबाज। ल भक्तपुर रूपन्देही, भक्तपुर रूपन्देही, भक्तपुर, ल यही भक्तपुर रूपन्देही, त्यसपछि चितवन चितवन, त्यसपछि बाँके बाँके झापा। ल ए नै सही एन्सर हो यसको। यसको सही एन्सर के हो त? ए। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल नेपालको केही चर्चित व्यक्ति र निजहरूको निधन मितिबीच जोडा मिलाई सही जोडा चयन गर्नुहोस्। गायक योगेश राज वैद्य, त्यसैगरी संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङ, त्यसैगरी शताब्दी पुरुष सत्यमोहन जोशी, पहिलो गभर्नर हिमालयन शमशेर जबरा। यतातिर समूह दुईमा के छन् त? निधन भएको मिति जस्तै विक्रमसम्म 2079 साल माघ 22 गते, विक्रमसम्म 2080 भादौ 27 गते, विक्रमसम्म 2079 साल असोज 30 गते, विक्रमसम्म 2080 माघ 5 गते। ल यसको सही एन्सर के हो साथीहरू? ल यो लेभल 2 क्वेसन हो, हल्का दिमाग लाउनुहोस्। यस्तो क्वेसन बारम्बार लोकसेवाले निधन मिति यो भन्दा अगाडिको इक्जाममा सोधिरहेको थियो, अब पनि आउने इक्जाममा सोधिने चान्स एकदम हाई हुन्छ है। काठमाडौँ पठाउनु भएको थियो, आइसक्यो काठमाडौँ, टेन्सन नलिनुहोस् है। आज नेट हल्का स्लो छ है साथीहरू, म स्लो मोसनमा मुभ गरिरहेको छु यताउति। ल यसको सही एन्सर के हो साथीहरू? तपाईँहरू क्वेसन चाहिँ स्क्रिनमा हेर्ने बित्तिकै तपाईँहरू के भन्नुहोस् त, यसको सही एन्सर के हुन्छ कमेन्ट गरिहाल्नु। अब यहाँ हेर्नुहोस्, तपाईँहरू गायक योगेश राज वैद्यको थाहा होला म्याक्सिमम साथीहरूलाई, कि थाहा छैन? थाहा छैन भने यहाँ चाहिँ के भन्नु पर्यो त? माघ 5, माघ 5 भनेको ए को घ, it means ए को घ कहाँ छ? ए को घ, ए को घ डीमा छ है। त्यसपछि संविधान सभा अध्यक्ष सुभाष नेम्वाङ, बी को ख, बी को ख कहाँ छ त साथीहरू? यहाँ पनि छ, यहाँ पनि छ। ल त्यहाँ चाहिँ ए को क त्यो मिले मिलेन, डी, बी को ख। अब त्यसपछि शताब्दी पुरुष, ला विकल सर लाइट गर्यो सर, विकल सर एक नेट स्लो थियो, झ्याप्प लाग्यो, लाइटै गयो। के गर्ने अब बोल्न मिल्छ?
मिल्छ। ल आजलाई चाहिँ यति नै भयो साथीहरू। Facebook live.